प्रदेश नम्बर 5 मा पर्ने रोल्पा जिल्लामा पनि उम्मेद्वारहरूले जनता माझ आकर्षक विकासका योजना सहित गाउँ गाउँमा निर्वाचनको प्रचार प्रसार गरिरहेका छन्। तर जिल्लाका सम्भावना भएका विभिन्न खनिज पदार्थहरूको उत्खनन तथा अध्ययन गर्ने जस्ता योजनामा भने उनीहरूको नजर नपुगेको गुनासो मतदाताहरूको छ। यो रिपोर्ट।
रोल्पामा उम्मेद्वारहरूले जनतामाझ आकर्षक विकासका योजना सहित गाउँ गाउँमा चुनाव प्रचार प्रसार गरिरहेका छन्। उनीहरू जनता रिझाउन शिक्षा, स्वास्थ्य, कृषिमा आधुनिकीकरण, सडक सुधार गर्ने जस्ता आकर्षक नारासहित गाउँ पसेका छन्। तर बालुवा चाल्दा सुनका साना टुक्राहरू भेटिने, लुङ्ग्री खोलाको मुहान सुनछहरी झरनाको सुन अनुसन्धान गर्ने बारेमा भने उम्मेद्वारहरूको कुनै प्रतिबद्धता पत्रमा भेटिँदैन। स्थानीयको माग अनुसार लुङ्ग्री खोलामा गत 2 वर्ष अघि चिनिया वैज्ञानिकहरूद्वारा मेसिन लिएर अनुसन्धान गरेका थिए, तर उक्त अनुसन्धानबाट के नतिजा आयो भन्ने बारे भने कुनै जानकारी नआएको स्थानीयले बताएका छन्।
सम्बन्धित निकायले पनि चासो दिनु पर्यो र त्यो चासो दिनुपर्छ।
अहिले जिल्लाबाट निर्वाचित हुने प्रदेश तथा प्रतिनिधि सभाका कुनै पनि उम्मेद्वारले आफ्नो घोषणा पत्रमा सुन भेटिएको बारे अनुसन्धान गर्ने योजना समावेश नगरेकोमा स्थानीयले गुनासो गरेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।